अहिले 70 कटेर अस्ति मैले 71औं वर्ष प्रवेश गरेँ। अब म मेरो बानी र स्वभाव बदल्न त सजिलो छैन। सक्रियता भन्नुहुन्छ भने म 20-25 वर्षको उमेरको भन्दा कम छैन। तपाईँहरूले हेर्नु भने आज बिहान मर्निङ वाकमा धेरै साथीहरू भर्खर भर्खरका युवाहरू थाकेर मैदान छोड्नुभयो। म अन्तिम समयसम्म दौडिराखेकै थिएँ। त्यसकारण ममा त्यस्तो केही समस्या मैले फिल गर्दिनँ। तर पनि कुरा के हो भने उता मुर्दाबाद र देश छोड कालो के अरे चोर भनिराखेको बेलामा बाढी पहिरो गयो काठमाडौँमा, ठुलो धनजनको क्षति भयो, सरकारको उपस्थिति नै देखिँदैन। म काठमाडौँ, ललितपुर, भक्तपुरका सबभन्दा क्षतिग्रस्त इलाकामा जोखिम उठाएर पुगेँ। म हिलोमा चुबलिँदै। अनि मैले के महसुस गरेँ भने त्यहाँका पीडित जनताहरू बडो भावुक हुँदै मलाई अँगालोमा हाल्दै रुँदै कराउँदै उहाँहरूले भन्नुभयो, हामीलाई सम्झने एउटै पार्टी र नेता रहेछ प्रचण्ड भनेर उहाँहरूले मलाई अँगालो हाल्नुभयो। जहाँ गएँ मलाई हृदयले स्वागत गर्नुभयो, जहाँ गएँ त्यहाँ जिन्दाबादको नारा लाग्यो। यसले मलाई लाग्छ नेपाली जनताको यो भरोसालाई म कहीँ कतै तोड्न दिने छैन। प्रतिक्रियावादी जाली झेलीहरूले राष्ट्रलाई बन्धक बनाउने, नेपाली जनतालाई भ्रष्टाचारको जाँतोमा पिस्ने जो कोसिस गरेका छन्, समाजवादी आन्दोलन, नयाँ आन्दोलन मार्फत त्यसको प्रतिवाद गरिनेछ। हामी सिद्धियो होला भन्नेलाई गएको उपचुनावले त देखाइ नै सक्यो को सिद्धिँदैछ, को फेरि रिभाइभ हुँदैछ, को शक्तिशाली बन्दैछ, कसप्रति जनताको घृणा बढ्दैछ भन्ने कुराको सङ्केत देखिएको छ।